सबैजनालाई नमस्कार है। मैले अहिले अलिकति केही फेरि अरू केही विषयमा थप जानकारी गरौँ कि अलिकति कुराहरू सेयर गरौँ कि भनेर हो। तपाईँको यो 2025 सेप्टेम्बर 8देखि 9मा जुन नेपालमा चाहिँ सडक विद्रोह भयो होइन, सडक विद्रोह हुने कारण धेरै नै सरकारले चाहिँ धेरै पूर्वाधार चाहिँ पहिल्यैदेखि बिस्तारै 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 विभिन्न काण्डहरू घटाउँदा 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 गर्दा आइरहेको थियो। त्यसको चरम उत्कर्ष चाहिँ तपाईँको यो हाम्रो के अरे जेनजी युवाहरूको चाहिँ आन्दोलनमा चाहिँ जुन सरकारले दमन गरेर त्यत्र त्यो बच्चा के अरे त्यो भर्खरका स्कुल कलेज गएका बच्चाहरूलाई चाहिँ निर्घात रूपमा चाहिँ त्यो दानवीय रूपमा चाहिँ सरकारले जसरी गोली हानेर जसरी मान्छे सडकमा मारे, त्यसपछि चाहिँ यसको चरम उत्कर्ष भएर व्यवस्था र सक्सेस भयो। यो सडक विद्रोह चाहिँ को एउटा मेन नारा भनेको चाहिँ भ्रष्टाचार छ नि नारा होइन। यो नारा एकदम यो जायज कुरा छ र यो विश्वकोमा सबै कुनै पनि देशमा चाहिँ अछुतो छैन भ्रष्टाचार होइन, सबै देशमा भ्रष्टाचार छ, तर धेरै र थोरै भन्ने मात्रै कुरो हो। नेपालमा धेरै छ, अन्त कम छ, त्यति मात्रै कुरा हो, नम्बरी कुरा होइन। नेपाल अहिलेको कन्डिसन आए पनि भनेकै भ्रष्टाचारको जालोले गर्दा यो सबैलाई भएको कुरो हो, यो सर्वस्वीकार्य कुरा हो। तर अर्को कुरो के पनि छ भन्दा तपाईँको अब भ्रष्टाचारमा चाहिँ हामीले एउटा मूर्त रूपमा गर्नुपर्छ, यो अमूर्त रूपमा भ्रष्टाचार मात्रै भनेर हुँदैन। अब भ्रष्टाचार भनेको के हो भन्ने कुरो अब भ्रष्टाचारको जरैमा पुग्यो भने हामी यसको सोलुसन निकाल्न सकिन्छ। यदि जरैमा पुगेन र तपाईँको बिचमै हामी अल्झ्यौँ भने बिचमै अल्झिन्छ, फेरि यो उही नाम मात्रैको उही हामीले उही सोलुसन गर्ने भन्ने हुन्छ, उही के भन्छ भन्नलाई भनिन्छ, काम चाहिँ व्यवहारमा उतार्न सकिँदैन होइन। त्यो हो कुरो। त्यो कारणले तपाईँको जरैमा पुग्दाखेरि अब भ्रष्टाचार भन्ने बित्तिकै भ्रष्ट आचरण भएकोलाई भ्रष्टाचार भनिन्छ। यो सबैलाई थाहा भएको कुरा भयो होइन। भ्रष्ट आचरण भनेको चाहिँ तपाईँको हामीले चाहिँ हाम्रो कमन नलेजमा भएको र कमन सेन्समा भएको कुराहरू चाहिँ भन्दाखेरि पब्लिकले एकदम बुझ्ने भाषामा भन्दाखेरि भ्रष्टाचार भन्ने बित्तिकै पैसाको हिनामिना गरे भन्ने मात्रै बुझिन्छ। यो एकदम गलत कुरा हो। तपाईँको पैसाको हिनामिना भएकोलाई मात्रै भ्रष्टाचार भनिँदैन। भ्रष्ट प्लस आचरण भनेको भ्रष्टाचार हो। भ्रष्ट आचरण जेमा पनि गर्न सक्छ मान्छेले, तपाईँको आर्थिक रूपमा मात्रै जोडिया हुँदैन। भ्रष्टाचारको एउटा पाटो आर्थिक पाटो भयो, तर आर्थिक पाटो बाहेक अरू हजारौँ पाटाहरू छन्। हो, त्यो कारणले त्यो हामी अरू हजारौँ पाटाहरू बुझिएर त्यसको जरैमा गइयो भनेदेखि त्यसको सोलुसन गर्न सकिन्छ। सोलुसन त 100% सोलुसन विश्वमा कहीँ पनि हुँदैन, यो इम्पोसिबल कुरा हो। तपाईँको न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ, संस्थागत भ्रष्टाचार भइरहेकोलाई कम गर्न सकिन्छ, अनि जुन अब त्यो ठुलो अमाउन्टमा भइरहेको भ्रष्टाचारलाई कम गर्न सकिन्छ। अनि त्यसरी विभिन्न पाटाहरू छ भ्रष्टाचारको नि सोलुसन कसरी क्या भनौँ न न्यूनीकरण कसरी गर्ने भन्ने कुरो। त्यो कारणले अब त्यसमा चाहिँ तपाईँको भ्रष्टाचार मध्येमा के पनि पर्छ भन्दा हामीले आर्थिक पाटो त सबैलाई थाहा भएको कुरा हो। कसैले अनियमित रूपमा चाहिँ आर्थिक रूपमा चाहिँ आर्थिक आफूलाई फाइदा हुने हिसाबले इलिगल रूपमा पैसा चाहिँ उसले पैसा कमायो अथवा सेवा गरिलाई सेवा नदिकन पैसा लिएर गयो, त्यसलाई आर्थिक पाटो भयो, त्यो भ्रष्टाचार भयो। अनि अर्को के कारण भन्दा सामाजिक नै भ्रष्टाचार हुन्छ क्या। जस्तै समाजमा मान्छे बसेको छ, समाजमा समाजको सबै मान्छेको आचरण विपरीत कसैले गर्छ भने त्यो नि सामाजिक भ्रष्टाचार हो, बुझ्नु भएन? त्यो नि सामाजिक भ्रष्टाचार हो। अर्को तपाईँको हुन्छ नैतिक भ्रष्टाचार हुन्छ। नैतिक भन्दा मान्छे नैतिक पतन भयो भने अहिले जुन नेपालको नेताहरू छन् नि, नेपालको नेताहरू नैतिक पतन भएको छन् नि, हो त्यो नि अर्को भ्रष्टाचार हो। आर्थिक भ्रष्टाचार मात्रै होइन, नैतिक पतन पनि भ्रष्टाचार हो। उसले जब विवेकभन्दा जुन विवेकले काम गर्नुपर्ने विवेकले काम नगरेर त्यही विवेकलाई चाहिँ युज गरेर अर्को नेगेटिभ रूपमा उसले आफ्नो स्वार्थ लुट्न खोज्छ भने त्यो नि भ्रष्टाचार हो। यसको धेरै पाटाहरू छन्, हामीले धेरै पाटा केलाउनु पर्ने हुन्छ भ्रष्टाचार भनेर। हामीले नियत गलत गर्ने बित्तिकै भ्रष्टाचार हुन्छ। कसैले सही नियतले काम गरेछ कोही काम, त्यो फाइन ठिक छ, तर कुनै कुरो कुनै सेवा गरेलाई सेवा दिनुपर्ने अथवा कुनै अफिसमा जाँदाखेरि अथवा कुनै कारखाना जाँदा अथवा कुनै पनि क्षेत्रमा भनौँ न, कुनै सरकारी अफिसमा जानुपर्दा अथवा कतै पनि कुनै पनि क्षेत्रमा उसले आचरण चाहिँ सही गरेन भने त्यो गलत आचरणलाई नै भ्रष्टाचार भनिन्छ, बुझ्नु भएन? हो, त्यो भएर हामीले दिमागमा के सेट गर्नुपर्छ भन्दाखेरि भ्रष्टाचार भन्ने बित्तिकै खालि पैसाको मात्रै आर्थिक लेनदेन मात्रै हुँदैन।
आर्थिक लेनदेन एकदम ठुलो पाटो हो, एकदम भ्रष्टाचारमध्येको लगभग 80% चाहिँ आर्थिक लेनदेन जोडिएको हुन्छ भ्रष्टाचारमा। तर त्यो साथसाथै मान्छेको आचरण व्यवहार होइन, समाजमा गर्ने आफ्नो जिम्मेवारीहरू। अब हामीले तपाईँको प्रत्येक बेलामा चाहिँ के भनिन्छ भन्दाखेरि जसलाई पनि जोसँग पनि हामीले अधिकारको कुरा गरिन्छ क्या, तर अधिकारको कुरा गरे मात्रै हुँदैन कि आफ्नो कर्तव्य के हो त। हामी नागरिक छौँ, कुनै पनि देशको नागरिक छौँ भने नागरिकले गर्ने कर्तव्य त गर्नु पर्यो, होइन र? हो त्यो छ। हो त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ धेरै पाटाहरू केलाउनु पर्ने हुन्छ। अनि अब तपाईँको यो भ्रष्टाचार सम्बन्धी अलिकति थप कुरा गरौँ है त। तपाईँको भ्रष्टाचार चाहिँ हामीले मेन अब अहिले हेर्दाखेरि चाहिँ राजनीतिकमा मात्रै भ्रष्टाचार छ भन्ने हाम्रो विश्लेषण छ होइन। भ्रष्टाचार राजनीतिले गर्दा सबभन्दा धेरै ठुलो भ्रष्टाचार भयो। राजनीतिमा भ्रष्टाचार कन्ट्रोल भयो भए अन्त कन्ट्रोल हुन्थ्यो भन्ने अपेक्षा मान्छेको होला, कतिपय मान्छेको होइन। राजनीति मेन हो कारण राजनीतिले भ्रष्टाचार गरे भएर अन्त भ्रष्टाचार भएको भन्ने होला। तर एउटा कुरो के चाहिँ भन्दाखेरि राजनीतिमा भ्रष्टाचार भएर अन्त भएको होइन कि अन्त भएर राजनीतिमा भ्रष्टाचार भएको हो। हामीले त्यसरी चाहिँ अलिकति यो भ्रष्टाचारलाई चाहिँ अलिकति वाइड रूपमा चाहिँ दिमाग अलिकति खाली बनाएर अलिकति बुझ्दाखेरि चाहिँ अझै सजिलो हुन्छ। भने मतलब जस्तै इक्जाम्पल तपाईँहरूलाई मैले कुरा गरिहालेँ, नेपालको प्रत्येक ठाउँमा भ्रष्टाचार नभएको ठाउँ कहीँ पनि छैन। शिक्षामा छ, स्वास्थ्यमा छ, हस्पिटल गयो भ्रष्टाचार छ, हस्पिटलमै छ, तपाईँको शिक्षामै छ, विद्यालयमै छ, अथवा कलेजहरूमै छ। कलेजहरूको यो युनियनहरू त कामै छैन, त्यो त अहिले भर्खरै युनियनहरूको बिल्डिङहरू जलाइदियो हुन्छ, त्यस्तो कन्डिसन छ होइन तपाईँको। अनि अरूको आएर तपाईँको अब कति ठाउँमा त साध्यै छैन, आर्मीमा छ, पुलिसमा छ, प्रत्येक प्रशासनमा छ, अख्तियारमा छ, नभएको ठाउँ कहाँ छ? जहाँ अफिस छ त्यहाँ भ्रष्टाचार छ नेपालमा। जहाँ कुनै पनि अफिस छ, कार्यालय छ, त्यहाँ भ्रष्टाचार छ। स्थानीय निकायको कुरै नगरौँ, मेयरले करोडौँ करोडौँ खाइरहेछ होइन, भ्रष्टाचार गरिरहेछ। त्यो अनगिन्ती छन्, एकदम अनगिन्ती, त्यो अनलिमिटेडै छ भ्रष्टाचार, त्यो डाउट भएन। र अर्को मेन कुरा तपाईँको के हो भन्दाखेरि चाहिँ हामीले प्रत्येक यो जुन जहिले अहिले हामीले जुन सबै कुरो चाहिँ राजनीतिक दललाई मात्रै भनिन्छ नि, राजनीतिक दललाई सबै कुरो भन्नुभन्दा पनि राजनीतिक दलहरूलाई सिकाउने चाहिँ कर्मचारी तन्त्रले हो क्या। सबभन्दा ठुलो भ्रष्टाचारको समस्या भनेको कर्मचारी तन्त्रमा छ। तपाईँलाई एउटा सानो उदाहरण दिउँ म, उदाहरण दिउँ अलिक क्लियर होला, बुझिन्छ होला। तपाईँको मन्त्री भनेको चाहिँ नेपालमा अहिलेसम्म लगभग मन्त्री भनेको चाहिँ 3 महिना 6 महिनामा मन्त्री हुने हो नि मान्छे, 3 महिना 6 महिना मन्त्री हुन्छ, अर्को त्यो मन्त्री जान्छ, अर्को मन्त्री आउँछ होइन। मन्त्री भने 3 महिना 6 महिना 1 वर्ष 2 वर्ष हुने हो नि मन्त्री भनेको, सधैँ मन्त्री हुँदैन। किन त्यो लाइफमा पहिलोपटक मन्त्री भएको हुन्छ त्यो मान्छे होइन। त्यो मान्छे लाइफमा पहिलोपटक मन्त्री भएको हुन्छ, उसलाई त्यो भित्रको त्यो कार्यालयमा के छ सिस्टम, अथवा त्यो कार्यालय कसरी चल्नुपर्छ, त्यो कार्यालयको नियम के हो, कानुन के हो, संविधान के हो, त्यो बुझ्दा बुझ्दै उसको 3 महिना 6 महिना बित्छ। अनि उसले के गर्छ? उसले के पनि गर्न सक्दैन, उसले खालि बुझ्ने काम मात्रै गर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरो के गर्छ उसले? उसले बुझ्ने काम, त्यो काम गर्ने कुरो बुझ्दैन क्या, बुझ्ने बुझ्दैन क्या उसले। उसले त्यहाँ गयो, त्यहाँ गएपछि त्यहाँको सचिवले के सिकाउँछ, यहाँ यसरी पैसा आउँछ, यहाँ यो फाइल यो बन्द गरिदिने, यो फाइल रोकिदिने, यो पैसा यसरी झर्छ, यहाँ आउँछ भनेर उसले पैसा चाहिँ के गर्छ सचिवले अथवा कुनै पनि कर्मचारीले त्यो मन्त्रीलाई भ्रष्टाचार गर्न सिकाउने हो, सचिवले हो, कर्मचारीले मेन भ्रष्टाचार गर्न सिकाउने हो। कुनै पनि पोलिटिकल पार्टीहरूलाई, कुनै पनि पार्टीको लिडरसिप भनौँ अथवा तपाईँको के भन्छ लिडरसिपलाई भनौँ अथवा मन्त्री भयो अथवा प्रधानमन्त्रीलाई भनौँ अथवा जुनसुकै निकायको पोलिटिकल पार्टीको मान्छे भए पनि त्यहाँको कर्मचारीले सिकाउँछ। यदि कर्मचारीले त्यो आउने बाटो त्यो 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 हिडन कुरा हुन्छ क्या भित्र, जस्तै अब लुप होल हुन्छ क्या, भ्रष्टाचारको लुप होल हुन्छ, उसले लुप होल चाहिँ उसले भन्ने काम गर्छ। कसलाई भन्ने काम गर्छ? उसले मन्त्रीलाई भन्ने काम गर्छ। हो, त्यसरी सुरु हुने क्या भ्रष्टाचार। त्यही भएर हामीले जालो तोड्नको लागि, भ्रष्टाचारको जालो तोड्नको लागि खालि राजनीतिक पार्टीको कार्यालयमा आग लाएर अथवा राजनीतिक पार्टीको नेताहरूलाई मारेर अथवा उनीहरूलाई चाहिँ कुटेर पिटेर अथवा राजनीतिक दोष पार्टीलाई मात्रै दोष लाएर यो रोकिने कुरो पनि छैन, कन्ट्रोल हुने कुरो पनि छैन, न्यूनीकरण हुने कुरो पनि छैन, पोसिबलै छैन क्या। त्यही भएर हामीले जरैमा जानुपर्छ। जरैमा जाने भनेको के हो भन्दाखेरि 2047 सालदेखि हुन्छ कि अथवा 36 सालदेखि हुन्छ कि कहिलेदेखि हुन्छ, उच्च राजनीतिक पदमा भएका मान्छे नम्बर 1, उच्च कर्मचारी प्रशासनमा भएको मान्छे, नम्बर 2 उच्च ओहदामा भएको आर्मी, पुलिस, उच्च निजामती कर्मचारीहरू, सबै उच्च अख्तियारको प्रमुखहरू, अख्तियारमा भएको मान्छेहरू सबै होल टोटल सबैलाई चाहिँ उच्च पदमा भएको मान्छेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ। सम्पत्ति छानबिन गर्नको लागि के गर्नुपर्छ? तपाईँको यो अख्तियारले काम गर्दा अख्तियारमा त आगो लगाइदिए हुन्छ, अख्तियार केही कामै छैन। किन भन्दा अख्तियारको प्रमुखै भ्रष्टाचारमा मुछिएको छ, के होला त्यसको अर्थ छ छैन। त्यही भएर एउटा छुट्टै निकाय बनाउनुपर्छ। त्यो आयोग भनौँ अथवा के भनौँ, आयोग भनौँ न, एक हिसाबको छुट्टै एउटा आयोग गठन गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई एउटा छुट्टै आयोग गठन गर्नुपर्छ। त्यो के हुन्छ भन्दा प्रधानमन्त्रीभन्दा पावरफुल हुन्छ त्यो मान्छे, त्यसलाई त्यति अधिकार दिनुपर्छ। प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश, प्रधान सेनापतिभन्दा ऊ पावरफुल हुनुपर्छ। हो, ऊ त्योभन्दा बढी पावरफुल भयो भने उसले के गर्छ? उसले आँखा चिम्म गर्छ, उसले कसैलाई हेर्दैन, उसले सबैलाई कारवाही गर्न सक्छ, आफ्नो कारवाहीको दायरा ल्याउन सक्छ। प्रोसेस त्यो हो, त्यसरी गर्नुपर्छ। यो नारा त नेपालमा कसैले उठाउँदैन, किनभने सबैलाई खानु नै छ, त्यहाँ राजनीति गर्नु छ, कर्मचारीलाई नि खानुहुन्छ, सबैलाई खानुहुन्छ, सबैलाई देश लुट्नु छ। हो, त्यसरी देश लुटेर बनिँदैन। त्यसरी देश लुट्यो भने अहिलेको नेताहरूको ताल हुन्छ। त्यो कारणले गर्दाखेरि प्रत्येक कर्मचारीमा, प्रत्येक मैले भनिसकेँ होइन, नेपालको हर क्षेत्रको उच्च निकाय, तल्लो लेभलको मान्छेलाई खान पुग्दैन, महिनाभरि काम गर्यो, जारी खायो अथवा काम गर्यो, आफ्नो कोठाभाडा तिर्न अथवा लाइफ चलाउन सक्दैन र उहाँ के अरे विदेशमा गल्फ जानुपर्छ अथवा कता जानुपर्छ अथवा दुबई जानुपर्छ, कता कता जानुपर्छ मान्छेहरू। त्यो सरकारी जागिर छोडेर हिँड्नुपर्ने अवस्था छ तल्लो लेभलका मान्छेहरू। माथि लेभलका मान्छे मानौँ न कुरा गरौँ, अब जर्नल कर्नलको कुरा गरौँ, उनीहरूको काठमाडौँमा दुई चारवटा घरै हुन्छ। कति हुन्छ त्यो जर्नल कर्नल तलब? पुलिसको कुरा, आर्मीको कुरा गरौँ, त्यो पुलिसको कुरा गरौँ, इन्सपेक्टर अथवा डिएसपी सिएसपीको कुरा गरौँ, कति हुन्छ तिनीहरू तलब? धेरै धेरै भए 1 लाख होला होइन, सेवा सुविधा गरेर अलिकति बढी होला। उनीहरू के हुन्छ, 5वटा घर हुन्छ काठमाडौँमा, कसरी हुन्छ त? त्यो पोसिबल हुने कुरा हो? त्यो इम्पोसिबल हो। त्यो कारणले हामीले यस्ता यस्ता कुराहरू र हामीले कुनै पनि कुराको गहिराइमा गएर गहिराइको कुरो चाहिँ बुझ्यो भनेदेखि त्यहाँबाट सोल्युसन निकाल्न सकिन्छ। हामी जनता पनि के छ भन्दा, मैले जनतालाई पनि कतिपय कुरामा चाहिँ जनताहरूको लागि चाहिँ के छ भन्दा, जनताहरू सतहमा मात्रै बग्ने क्या, सतहमा फलानाले फेसबुकमा के लेखाएको छ, टिकटकमा के लेखाएको छ, के आयो त्यसपछि दौडिने, त्यो गलत कुरो हो। फेसबुकको, टिकटकको, यताउताको, यो युट्युबको यसरी पछि दौडिने होइन, त्यसको गहिराइ गुदीमा पुग्नु पऱ्यो क्या, गुदी भने भित्रै पुग्नु पऱ्यो। त्यो के छ त कन्डिसन, देशको हालत कहाँबाट किन यसरी कहाँ पुग्यो त, किन कहाँ थियो देश कहाँ पुग्यो हो, त्यो चाहिँ बुझ्न सक्यो भने विशेष गरी अहिलेको युवा पुस्तालाई मैले फोकस गर्छु, अरूलाई अरू भनेर त्यस्तै हो। बुढाहरू त अब भोलि अब बुढाको पालो सकिएको होइन, अब युवाहरूकै अवस्थामा देशको क्या देशको जिम्मेवारी युवाहरूको काँधमा आउने अवस्था भयो। त्यो कारणले गर्दाखेरि अब युवाहरूले चाहिँ एकदम विचार गर्नुपर्ने कुरा छ। जसले कमाउनको लागि राजनीति गर्छ त्यो मान्छेले हात धोए छोड्दै हुन्छ, नमस्कार गरेर भोलिदेखि आफ्नो जागिर खान गयो भने त अथवा गल्फ पैसा कमाउन गयो हुन्छ। राजनीति भनेको सेवा हो, राजनीति भनेको व्यापार होइन। नेपालमा के छ, व्यापार भए, व्यापार मात्रै होइन, देह व्यापार जस्तो भयो क्या राजनीति हो। त्यो कारणले समस्या भयो। त्यो कुरो हामीले जब युवाले बुझिन्छ त्यसपछि बल्ल अनि देशको कायापलट हुन्छ, बल्ल सुरु हुन्छ, बल्ल स्वस्थ क्रान्ति हुन्छ अथवा बल्ल त्यो क्रान्तिको ल्याएको कुरोलाई सफल हुन्छ क्या। त्यो छ कुरा। ल, धन्यवाद।